तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म अनिल सुनामको तर्फबाट प्रियहरू, आज हामी फेरि पनि परमेश्वरको वचनबाट सिक्नेछौँ अनि परमेश्वरले तपाईँ र मलाई के कुरा सिकाउन चाहनु हुँदैछ भन्ने कुरालाई पनि हामी बुझ्ने प्रयास गर्नेछौँ प्रियहरू। अनि म आज तपाईसँग चाहिँ भजन सङ्ग्रहको पुस्तकबाट चर्चा गर्न चाहन्छु प्रियहरू। धेरैचोटि हाम्रो विचार चाहिँ के छ भन्दै गर्दा नि प्रियहरू, भजन सङ्ग्रहको पुस्तकबाट चाहिँ हामी भजन सङ्ग्रह पाठ मात्र गर्ने भन्ने कुरा चाहिँ हामीले बुझिराखेको हुन्छौँ। अनि भजन सङ्ग्रहको पाठबाट धेरैजनाले प्रचार गरेको हामी पाउँदैनौँ, धेरैजनाले सिकाएको पनि हामी पाउँदैनौँ प्रियहरू। तर म तपाईँलाई आज भजन सङ्ग्रहको पुस्तकबाट परमेश्वरको वचन हामी सुन्नेछौँ प्रियहरू। किन भन्दै गर्दा नि प्रियहरू, परमेश्वर कति भलो हुनुहुन्छ भन्ने कुरा चाहिँ भजन सङ्ग्रहको पुस्तकले तपाईँ र मलाई बुझ्नलाई सहायता पनि गरिराखेको छ प्रियहरू, र गर्नेछ भनेर पनि म तपाईँलाई बताउन चाहन्छु। अनि म यो बताउन चाहन्छु प्रियहरू, जब हामी परमेश्वरको वचनलाई सुन्छौँ प्रियहरू, हाम्रो प्राण आत्मा शरीरलाई नै हामीले एक्टिभ बनाएर सुन्न आवश्यक छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि प्रियहरू, जब तपाईँ र मैले भजन सङ्ग्रहको पुस्तकलाई हेऱ्यौँ भने तपाईँ र मैले 150 अध्यायहरू पाउने गर्दछौँ प्रियहरू। अनि यो पुस्तकलाई पाँचवटा खण्डमा चाहिँ विभाजन गरेको पनि हामी पाउन सक्छौँ प्रियहरू। पहिलो खण्ड हेऱ्यौँ भने प्रियहरू, भजन सङ्ग्रह 1 अध्यायदेखि 41 अध्यायसम्म तपाईँ र मैले पाउन सक्छौँ पहिलो खण्डलाई। अनि विशेष गरी यसमा चाहिँ व्यक्तिगत प्रार्थना, विश्वास र सङ्कटमा परमेश्वरको भरोसा भन्ने कुरालाई तपाईँ र मैले पाउन सक्छौँ प्रियहरू। अनि विशेष गरी तपाईँ र मैले भजन सङ्ग्रह 1 अध्यायदेखि 41 अध्यायमा हेऱ्यौँ भने यहाँनिर धेरैचोटि यहोवा भन्ने शब्दलाई चाहिँ प्रयोग गरेको तपाईँ र मैले पाउन सक्छौँ प्रियहरू। त्यति मात्र होइन, जब हामीले दोस्रो खण्डलाई हेर्छौँ नि प्रियहरू, दोस्रो खण्ड चाहिँ तपाईँ र मैले 42 अध्यायदेखि 72 अध्यायसम्म पाउन सक्छौँ। अनि विशेष गरी यहाँनिर चाहिँ यो कुराहरू तपाईँ र मलाई सिकाइएको छ प्रियहरू। इजरायलको सङ्कट, सामूहिक प्रार्थना अनि राष्ट्रको हित र राजाहरूको भजन पनि तपाईँ र मैले दोस्रो खण्डमा पाउन सक्छौँ नि। यो दोस्रो खण्डमा हेऱ्यौँ भने धेरैचोटि एलोहिम भन्ने शब्दलाई प्रयोग गरेको हामी पाउन सक्छौँ। र तेस्रो खण्डमा तपाईँ र मैले हेऱ्यौँ भने 73 अध्यायदेखि 89 अध्याय तपाईँले जब हेर्नुहुन्छ भने तेस्रो खण्डमा इजरायलको सङ्कट, मन्दिरको कुरा हामी पाउँछौँ। त्यति मात्र होइन, जातिहरूको भविष्य अथवा इजरायलीहरूको भविष्यको चर्चा गरिएको छ प्रियहरू। अनि यो तेस्रो खण्डमा हामीले हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, यो चाहिँ धेरै भजनहरू असाफ र अन्य लेखकद्वारा लेखिएको हामी पाउँदछौँ। अनि तपाईँ र मैले अझै यसलाई हेऱ्यौँ भने गहिरो र दर्दनाक प्रार्थनासँग चाहिँ यो समाप्त भएको छ र परमेश्वरको महिमालाई स्मरण गराएर चाहिँ यो खण्ड चाहिँ समाप्त भएको हामी पाउँछौँ। तर चौथो खण्डमा हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, तपाईँ र मैले अध्याय 90 देखि 106 सम्म पाउँछौँ। नि यहाँनिर मुख्य विषय चाहिँ परमेश्वरको अधिकार, परमेश्वरको शक्ति र परमेश्वरको विश्वास योग्यताको बारेमा तपाईँ र मलाई यो खण्डले सिकाउँछ प्रियहरू। अनि यसमा विशेष गरी मोसाको भजन पनि तपाईँ र मैले पाउन सक्छौँ। एकमात्र भजन जुन मोसाले लेखेको छन् भन्ने कुरा पनि हामी पाउन सक्छौँ, जसलाई चाहिँ भजन सङ्ग्रह 90 भनेर पनि हामी भन्छौँ प्रियहरू। अनि यहाँनिर परमेश्वरलाई स्तुतिगान गरेको कुरा चाहिँ हामी चौथो खण्डमा पाउँछौँ। र पाँचौँ खण्डमा हेर्नुभयो भने तपाईँ र मैले भजन सङ्ग्रह 107 देखि 150 सम्म हामी पाउन सक्छौँ। नि यहाँनिर धन्यवाद र परमेश्वरलाई स्तुति दिने कुरा गरिएको छ अनि परमेश्वरको राज्य र मसीहको आगमनको कुरा गरेको हामी पाउँछौँ। विशेष गरी यो खण्डमा तपाईँ र मैले हालेलुया प्रशंसा गर भन्ने कुराहरू धेरैचोटि पाउन सक्छौँ प्रियहरू। अनि जब तपाईँ र मैले भजन सङ्ग्रहको पुस्तक हेऱ्यौँ भने धेरैजना लेखकहरू मिलेर यो पुस्तक लेख्नु भएको छ, जस्तै राजा दाउद, त्यसै गरी आसाप अनि कोरहको छोराहरू र दुईटा चाहिँ भजन सङ्ग्रह चाहिँ राजा सोलोमनले र मोसा र एतानले लेखेको हुन् भनेर पनि तपाईँ र मैले बुझ्न सक्छौँ प्रियहरू। अनि विशेष गरी यो भजन सङ्ग्रहको पुस्तक लेखिनेको मुख्य कारण के हो त प्रियहरू? कतिचोटि हामीलाई थाहा भइराखेको हुँदैन, किन भन्दा चाहिँ हामी भजन सङ्ग्रहको पुस्तकमा त्यति विघ्न र त्यति ध्यानसँग हामीले अध्ययन गरिराखेको हुँदैनौँ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ भजन सङ्ग्रहको पुस्तक लेखिनुको मुख्य कारण के हो त, उद्देश्य के हो त प्रियहरू? अनि पहिलो कारण चाहिँ के हो भन्दा परमेश्वरको स्तुति र आराधना गर्नु भन्ने कुरा पनि तपाईँ र मैले बुझ्न आवश्यक छ। जब दाउद राजाले यो भजन सङ्ग्रहको पुस्तक लेख्दै थिए, उसले यो कुरा देखाउन खोजिराखेको छन्, परमेश्वर कति महान हुनुहुन्छ, उहाँको प्रेम, उहाँको करुणा, उहाँको शक्ति र न्याय हामीले पाउन सक्छौँ भन्ने कुरा उसले देखाउन खोजेका छन् प्रियहरू। त्यति मात्र होइन, मानिसहरूले परमेश्वरलाई आफ्नो सम्पूर्ण मनले, आत्मा र शक्तिले आराधना दिन सक्छन् भन्ने कुरा देखाउनको लागि पनि राजा दाउदले यो पुस्तकलाई लेखेको हुन् प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मैले अझ हेऱ्यौँ भने दोस्रो उद्देश्य चाहिँ प्रार्थना र परमेश्वरको आत्मिक सम्बन्धको बारेमा पनि उसले देखाउन खोजिराखेको छन् प्रियहरू। किन म यो भन्दैछु भन्दा जब दाउद चाहिँ दुःखमा थिए, पीडामा थिए, अभावमा थिए, सङ्कटमा थिए नि प्रियहरू, अनि उसले जब परमेश्वरसँग कुरा गरेको छन्, परमेश्वरले उसको प्रत्येक समस्याबाट उसलाई विजय दिएको कुरा उसले सिकाउन खोजिराखेको छन् प्रियहरू। अनि यो कुरा पनि तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि तेस्रो कारण चाहिँ नि परमेश्वरप्रति विश्वास र भरोसा गर्न पनि उसले सिकाइराखेको छन् प्रियहरू। अनि जब समस्या आउँछ नि प्रियहरू, परमेश्वर चाहिँ जहिले पनि आश्रय भएर, हाम्रो किल्ला भएर हामीसँग हुनुहुन्छ भन्ने कुरालाई पनि उसले सिकाउन खोजिराखेको छन्। त्यही भएर उसले भजन सङ्ग्रह 23 मा मिठो कुरा लेखेको छन् प्रियहरू, परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भन्ने कुरा चाहिँ उसले बताएका छन्। यसको मतलब चाहिँ के हो भन्दा नि परमेश्वरमा विश्वास राख्ने व्यक्तिहरूलाई जहिले पनि परमेश्वरले सहायता गर्नुहुन्छ भन्ने कुरालाई उसले बताउन खोजिराखेका छन् प्रियहरू। अनि चौथो उद्देश्य चाहिँ भजन सङ्ग्रहको पुस्तक लेखिनु चाहिँ इजरायल जातिलाई धार्मिक शिक्षामा मार्गदर्शन गर्नलाई पनि दाउदले यो भजन सङ्ग्रहको पुस्तक लेखेको हामी पाउँछौँ। किन भन्दै गर्दा चाहिँ नि त्यो समयमा इजरायलीले कसरी परमेश्वरलाई आराधना गर्नुपर्ने थियो अनि कसरी परमेश्वरको आज्ञामा हिँड्नुपर्ने थियो र कसरी धार्मिक जीवन बिताउनु पर्ने थियो भन्ने कुरा सिकाउनलाई पनि नि दाउदले यो भजन सङ्ग्रहको पुस्तक लेखेको छन् प्रियहरू। अनि राष्ट्रलाई एकताको सूत्रमा बाँध्दै परमेश्वरप्रति कसरी भक्तिपूर्ण जीवन जिउन सकिन्छ भन्ने कुरा चाहिँ दाउदले उसका मानिसहरूलाई अथवा इजरायलीहरूलाई सिकाइराखेको हामी पाउन सक्छौँ। र अर्को कुरा चाहिँ के हो भन्दै गर्दा नि प्रियहरू, भविष्यवाणी उसले व्यक्त गरिराखेको छ प्रियहरू। ऊ चाहिँ राजा मात्र थिएन प्रियहरू, गोठालो मात्र थिएन दाउद चाहिँ, अझ हेऱ्यो भने ऊ चाहिँ वारियर मात्र थिएन, तर ऊ पनि अगमवक्ता थियो भनेर म तपाईँलाई बताउन चाहन्छु। उसले चाहिँ यो कुरालाई पनि देखाइराखेको छ प्रियहरू। भजन सङ्ग्रह 22 मा हेर्नुभयो भने येशू क्रिस्टलाई कसरी क्रुसमा झुन्डाइन्छ र कसरी उहाँ चाहिँ राजा हुनुहुन्छ भन्ने कुरालाई पनि उसले बुझाउन खोजेको छ। अनि अर्को कुरा चाहिँ के हो भन्दा नि प्रियहरू, व्यक्तिगत भावना र आत्मिक अभिव्यक्तिको लागि पनि उसले यो कुरालाई सिकाइराखेको छ प्रियहरू। अनि राजा दाउद चाहिँ नि प्रियहरू सङ्गीतकार कवि मात्र थिएन, ऊ भविष्यवक्ता पनि थियो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि उसले यो कुरा सिकाउँदैछ प्रियहरू, हामीले चाहिँ केवल गीत गाउने कुरालाई मात्र, परमेश्वरलाई प्रशंसा गर्ने कुरालाई मात्र होइन, तर जीवन जिउने कुरा पनि कस्तो हुनुपर्छ भन्ने कुरालाई चाहिँ उसले तपाईँ र मलाई सिकाउन खोजिराखेको छ प्रियहरू। अनि मैले तपाईँलाई भनिराखेको छु, यो भजन लेखिनुको मुख्य उद्देश्य के हो भन्ने कुरा हामीले थाहा गरेका छौँ। तर म तपाईँलाई आज चर्चा गर्न गइराखेको अध्याय चाहिँ नि प्रियहरू भजन सङ्ग्रह 15 हो। अनि यहाँ भजन सङ्ग्रहको 15 मा एकदम एकदमै शक्तिशाली शीर्षक तपाईँ र मैले पाउन सक्छौँ, परमेश्वरले चाहनुभएको मानिस भनेर यहाँनिर बताएको छ प्रियहरू। अनि तपाईँ र मैले यो भजन सङ्ग्रह 15लाई हेऱ्यौँ भने नि दाउदले यो भजन सङ्ग्रहमा परमेश्वरसँग बस्ने मानिस चाहिँ कस्तो हुनुपर्छ, परमेश्वरसँग रहने मानिस चाहिँ कस्तो देखिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ सिकाउन खोजिराखेको छन् प्रियहरू। अनि यो हामीले यो कुरा पाउन सक्छौँ प्रियहरू भजन सङ्ग्रह 15मा, यदि तपाईँ र म चाहिँ धार्मिक देखिने मात्र होइन तर नैतिक जीवन, व्यवहार र चरित्रलाई पनि परमेश्वरको उपस्थितिमा कस्तो देखिनुपर्छ भन्ने कुरालाई चाहिँ यहाँनिर सिकाएको हामी पाउँछौँ। अनि भजन सङ्ग्रह 15 को सार तपाईँले हेर्नुभयो भने यहाँनिर यस्तो पनि तपाईँ र मैले पाउन सक्छौँ प्रियहरू, धार्मिक र नैतिकता जीवन कस्तो हुनुपर्छ भनेको यो सारांश पनि दाउदले तपाईँ र मलाई दिइराखेको छ। अनि विशेष गरी यो भजन सङ्ग्रह 15 चाहिँ दाउदले लेख्नुको कारण र उसले बुझाउन खोजेको कुरा के हो भन्ने कुरालाई हामी चर्चा गर्नेछौँ प्रियहरू। अनि पहिलो कुरा चाहिँ नि परमेश्वरप्रति जीवनको मार्ग बुझ्नलाई उसले यो कुरालाई सिकाइराखेको छ प्रियहरू। अनि धार्मिकता चाहिँ केवल बाहिरी रूपमा देखिने मात्र होइन, यो चाहिँ भित्री रूपमा देखिने र यो जीवनशैली हो भन्ने कुरालाई उसले देखाउन खोजिराखेको छ प्रियहरू। अझ इस्राएलका मानिसहरूलाई चेतावनी र शिक्षा पनि दिएको कुरा हामी यहाँनिर पाउन सक्छौँ। अनि परमेश्वरको उपस्थितिमा बस्नको लागि चाहिँ नि प्रियहरू चालचलन चाहिँ शुद्ध हुनुपर्छ भन्ने कुरा पनि उसले सिकाउन खोजिराखेको छन्। ईश्वरसँगको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा पनि यो भजन सङ्ग्रह 15मा तपाईँ र मलाई दाउदले सिकाइराखेको छन् प्रियहरू। अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो दाउदको जीवनमा धेरै उतार चढाव हामी पाउँछौँ। उसको जीवनमा पाप गरेको पाउँछौँ, पश्चाताप गरेको पाउँछौँ, युद्ध गरेको पाउँछौँ र आराधना गरेको पाउँछौँ। तर उसले यो अनुभवबाट जाँदै गर्दा चाहिँ एउटा कुरा चाहिँ के सिकेको छ भन्दा चाहिँ नि परमेश्वरको समीपतामा जाने मान्छेको जीवनमा चाहिँ सत्यता हुनुपर्छ, निन्दा गर्नु हुँदैन, आपद विपदमा डराउनु हुँदैन र चालचलन ठिक राख्नुपर्छ भन्ने कुरा उसले तपाईँ र मलाई सिकाइराखेको छन्। अनि चौथो कुरा चाहिँ के हो भन्दा नि प्रियहरू, ईश्वरको पवित्रता बुझ्न आत्मा परीक्षण गर्नलाई उसले प्रेरणा दिएको कुरा हामी पाउन सक्छौँ। नि दाउदले भजन मार्फत इस्राएलीहरूलाई यो कुरा बुझाउन खोज्दैछन् प्रियहरू, के म योग्य छु परमेश्वरको उपस्थितिमा जानलाई भन्ने कुरालाई प्रत्येक मानिसलाई मूल्याङ्कन गर्नलाई उसले यो भजन लेखेर सिकाइराखेका छन् प्रियहरू। अनि अझ धेरै हेऱ्यौँ भने तपाईँ र मैले भजन सङ्ग्रहमा हेऱ्यौँ भने यो कुरालाई पाउन सक्छौँ प्रियहरू। परमेश्वरप्रति शुद्ध जीवन चाहिँ कस्तो देखिन्छ भन्ने कुरालाई पनि यहाँ सिकाउन खोजिराखेको छन्। बाहिरी धार्मिकता भन्दा पनि भित्री धार्मिकताको चर्चा यहाँनिर उसले गर्नलाई सिकाइराखेका छन्। त्यति मात्र होइन प्रियहरू, इस्राएलीहरूलाई उसले चाहिँ चुनौती दिइराखेको छन् र पवित्रता र धार्मिकतामा चल्नलाई उसले चाहिँ इस्राएलीहरूलाई चाहिँ प्रेरणा दिइराखेको कुरालाई हामी पाउन सक्छौँ। नि यो भजन सङ्ग्रह 15 को 1 लाई यसरी सुरु गर्छन्। म तपाईँहरूको लागि पाठ गर्न चाहन्छु। हे परमेश्वर, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? उसले यो प्रश्नदेखि सुरु गरेको छन् यो भजन सङ्ग्रह 15लाई। र उसले एउटा प्रश्न मात्र होइन, अर्को प्रश्न पनि यहाँ गरेको छन्, तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ भनेर। उसले के गर्दैछन् भन्दा स्वयं आफैलाई र इस्राएलीहरूलाई यो प्रश्न सोध्दैछन् प्रियहरू। अनि हे परमेश्वर भन्ने शब्दले चाहिँ वान गड, एलोहिमको कुरा यहाँनिर पाउँछौँ। उहाँ बाहेक यो संसारमा कोही पनि छैन भन्ने कुरालाई दाउदले बुझेको छ प्रियहरू। अनि दाउदको समयमा यहाँनिर तपाईँको पवित्र स्थान भन्ने कुराले चाहिँ के बुझाउँदो रहेछ भन्दा चाहिँ नि प्रियहरू, दाउदको समयमा चाहिँ मन्दिर थिएन त्यो समयमा, तर त्यो समयमा के थियो भन्दै गर्दा चाहिँ नि प्रियहरू, पवित्र स्थान चाहिँ थियो, टाबरनाकल भन्ने कुरा चाहिँ थियो, जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ भन्ने कुरा चाहिँ इस्राएलीहरूले विश्वास गरेको थिए। अनि यो पवित्र स्थान टाबरनाकल चाहिँ कसले बनायो त भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। जब तपाईँ र मैले प्रस्थानको 25 अध्यायदेखि 40 अध्यायसम्म हेऱ्यौँ भने नि परमेश्वरले मोशालाई सिनै पर्वतमा चाहिँ प्रियहरू 10 आज्ञा दिनुहुन्छ र मोशालाई अनुरोध गर्नुहुन्छ, आफ्नो जन बीचमा म बास गर्न चाहन्छु भनेर उहाँले भन्नुहुन्छ। अनि प्रस्थान तपाईँ र मैले 25 अध्यायको 8 र 9 हेऱ्यौँ भने यस्तो लेखिएको छ, म तिमीहरूका मध्यमा बस्नलाई तिमीहरूले मेरो एउटा पवित्र स्थान बनाऊ, मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र वासस्थान र त्यसका सबै सामानहरू तैँले बनाउनु भन्नुभएको छ। यहाँनिर परमेश्वरले पवित्र वासस्थान बनाउनलाई मोशालाई अनुरोध गर्दै हुनुहुन्छ र अनि परमेश्वरले जब मोशालाई यो कुरा भन्नुहुन्छ, मोशाले बनाउनको लागि विशेष गरी परमेश्वरले यस्तो व्यक्तिलाई खटाउनुहुन्छ जो चाहिँ बेजएल थियो, जो चाहिँ योदा गोत्रबाट थियो भने अर्को चाहिँ ओहोलियाब भन्ने जो चाहिँ दान गोत्रबाट भएको हामी पाउँछौँ नि। परमेश्वरले यी दुवै व्यक्तिलाई यति विघ्न ज्ञान दिनुभएको थियो, सिप दिनुभएको थियो र आत्मा प्रेरणा दिनुभएको थियो। अनि परमेश्वरले जब यो कुरा भन्नुहुन्छ, इजरायली जातिले सबै पवित्र स्थान बनाउनको लागि सामान दिन्छन्। अनि परमेश्वरले पवित्र स्थान बनाउनलाई मानिसहरू चुन्नु भएको थियो प्रियहरू। अनि यो बनाउनुको मुख्य उद्देश्य चाहिँ परमेश्वरको उपस्थिति इजरायली जनहरूको बीचमा बसोबास गर्नु थियो प्रियहरू। अझ यसरी पनि हामी भन्न सक्छौँ, यो चाहिँ परमेश्वरको उपस्थिति हुने र आराधना गर्ने केन्द्र थियो प्रियहरू। पुजारीहरूले बलि चढाउने, धूप बाल्ने र प्रायश्चित गर्ने ठाउँ थियो भनेर पनि हामीले भन्न सक्छौँ प्रियहरू। यो चाहिँ त्यो समयको मन्दिर थियो भनेर पनि हामीले भन्न सक्छौँ प्रियहरू। जब जब इजरायलीहरू एक ठाउँबाट अर्को ठाउँ जान्थे, उनीहरूले पवित्र स्थान ट्राभरनाकल बोकेर हिँड्ने गर्दथे भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। नि तपाईँ र मैले पवित्र स्थानमा तीनवटा ठाउँहरू विशेष गरी हामीले पाउन सक्छौँ। पहिलो चाहिँ बाहिर आँगनको कुरा गर्छ, आउटर कोर्टको कुरा गर्छ प्रियहरू, जहाँनिर पाप क्षमा, बलि र आत्मा शुद्धता गरिने गरिन्थ्यो। अनि त्यति मात्र होइन, होली प्लेसको कुरा गर्छ, पवित्र स्थानको, जहाँ चाहिँ आराधना, प्रार्थना र आत्मिक भोजन लिने गरिन्थ्यो भने। अनि अर्को चाहिँ महापवित्र स्थानको कुरा गर्छ, मोस्ट होली प्लेसको, जहाँनिर चाहिँ वर्षमा एकचोटि पुजारी गइकन सारा जातिहरूको लागि रगत बगाइकन पाप पश्चाताप गर्ने गर्दथ्यो प्रियहरू। अनि दाउदले नि यो कुरालाई बुझेको छ, परमेश्वरको उपस्थितिमा जानलाई कति विघ्न महत्त्वपूर्ण छ भन्ने कुरालाई दाउदले बुझेको छ। अनि यो पनि बुझेको छ दाउदले, परमेश्वरको उपस्थितिमा को जान सक्छ भन्ने कुरालाई उसले बताइराखेको थियो। जब त्यो समयमा तपाईँले हेर्नुभयो भने त्यो सन्दुक चाहिँ नि प्रियहरू क्रियत येरिम भन्ने ठाउँमा थियो। पछि त्यहाँनिर दाउदले चाहिँ नि त्यो सन्दुकलाई चाहिँ नि यरूशलेममा ल्याएको कुरा हामी पाउँदछौँ र त्यो पवित्र स्थानमा राखेको कुरा पनि हामी पाउँदछौँ। अनि विशेष गरी दाउदले यहाँ भन्न खोजेको कुरा चाहिँ यो हो प्रियहरू, तपाईँ र मैले बुझ्न सक्छौँ। दाउदले यो भन्दैछन्, पवित्र स्थानमा कसले बास गर्न सक्छ? हालेलुया। अनि विशेष गरी यहाँ दाउदले भन्न खोजेको कुरा चाहिँ यो, हे परमप्रभु तपाईँको वासस्थानमा कसले बास पाउने छ भन्दै गर्दा जब त्यहाँनिरको टाबरनाकलको कुरा गरिराखेको छ, त्यहाँनिर चाहिँ उसले पवित्र स्थानको कुरा गरिराखेको छ। अनि यो पवित्र स्थान के हो भन्ने कुरा मैले तपाईँलाई भनिसकेको छु प्रियहरू। अनि दाउदको इच्छा चाहिँ नि परमेश्वरको लागि मन्दिर बनाउने थियो, तर उसको हातले चाहिँ धेरै रक्तपात गरेको कारण परमेश्वरले दाउदलाई चाहिँ के भन्नुभयो भन्दा चाहिँ नि, होइन, नो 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 नो, तिमीले बनाउन सक्दैनौ, तिम्रो छोराबाट चाहिँ म त्यो मन्दिरलाई स्थापना गर्नेछु भन्ने कुरालाई हामी पाउँछौँ। अनि पछि आएर सोलोमनले त्यो मन्दिर बनाएको हामी पाउँछौँ प्रियहरू। अनि यहाँनिर यो कुरा हामी पाउन सक्छौँ, पवित्र स्थान चाहिँ यस्तो शक्तिशाली ठाउँ हो जहाँनिर चाहिँ मानिसले बस्नको लागि आफ्नो जीवनमा धेरै काम गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले सिकाइराखेको छ। नि त्यो यात्रा गर्ने धर्मस्थल पनि बनेको थियो, जहाँ चाहिँ आर्क अफ कभनेन्ट राखिएको थियो, जुन परमेश्वरको उपस्थितिको प्रतीक पनि मानिन्थ्यो। र त्यो समयमा चाहिँ नि प्रियहरू, त्यो सन्दुकभित्र चाहिँ के राखिन्थ्यो भन्दै गर्दा चाहिँ 10 आज्ञा राखिन्थ्यो। त्यति मात्र होइन, मन्नको भाँडा राखिन्थ्यो र लौरो राखिन्थ्यो हारुनको प्रियहरू। अनि त्यो समयमा दाउदले यो कुरा भन्न खोजिराखेको छन्, त्यस्तो शक्तिशाली ठाउँमा को चाहिँ जान सक्छ त भन्ने कुरा उसले प्रश्न सोध्दैछन्। उसले पवित्र स्थानको मात्र कुरा गरेको छैन, पवित्र पर्वतको पनि कुरा यहाँनिर गरेको हामी पाउँछौँ। यहाँनिर दोस्रो प्रश्न यसरी छ, तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ भनेको छ। यहाँनिर माउन्ट सिनाईको कुरा गर्छ। जब दाउदले यरूशलेमलाई आफ्नो राजधानी बनाए, उनले बाचाको सन्दुकलाई चाहिँ सियोनमा ल्याएको छन्। जब त्यो सन्दुकलाई चाहिँ सियोनमा ल्याएको छ नि प्रियहरू, अनि सियोन चाहिँ एकदम केन्द्र भएको छ। के को लागि भन्दा जहाँ मानिसहरूले परमेश्वरलाई भेट्न सक्छन्, आराधना गर्न सक्छन् र बलिदान चढाउन सक्छन् भन्ने कुरा यहाँनिर बताएको छ। त्यति मात्र होइन प्रियहरू, जब यहाँनिर सोधेको प्रश्न हामी हेऱ्यौँ भने नि यहाँनिर यो कुरालाई पनि दाउदले बताउन खोजिराखेको छन्। बाहिरी धार्मिकता चाहिँ नि त्यो समयमा धेरै मान्छेहरूले, इजरायलीहरूले देखाइराखेको थियो। त्यो बाहिरी धार्मिकता चाहिँ कस्तो थियो भन्दा बलिदान गर्ने, आराधना गर्ने, नियमहरू पालन गर्ने उनीहरूले गरिराखेको थियो। किन भन्दै गर्दा पनि नि प्रियहरू, यो कुरा चाहिँ दाउदले कसरी बुझिराखेको छन् भन्दा ऊ पनि आफै परमेश्वरको हृदयको मानिस भएको कारण चाहिँ उसले यो कुरालाई बुझिराखेको छन्। प्रियहरू, साँचो आराधना चाहिँ केवल बाहिरी कामबाट होइन, तर शुद्ध हृदय र चरित्रबाट हुन्छ भन्ने कुरा उसले बताउन खोजिराखेको छन्। अनि विशेष गरी चाहिँ नि यहाँनिर को बस्न सक्छ भन्दै गर्दा तपाईँले अझै यसको इतिहास हेर्नुभयो भने दाउद आफै पनि मोसाको व्यवस्थामा हुर्किएको व्यक्ति थियो। अनि व्यवस्थाले चाहिँ जहिले पनि नि बाहिरी कुरालाई फोकस गरिराखेको थियो। त्यही भएर इजरायलीहरू चाहिँ त्यो समयमा चाहिँ नि प्रियहरू एकदम बाहिरी कुरामा उनीहरू फोकस भइराखेको थियो। तर दाउदले यहाँनिर फेरि पनि परमेश्वरको उपस्थितिमा इजरायलीलाई फर्काउन खोजिराखेको छ। केवल बाहिरी आराधना मात्र होइन, तर भित्र हृदयमा सत्यतामा, न्यायमा आराधना गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर दाउदले सिकाइराखेका छन्। तपाईँ र मैले दोस्रो पदमा हेऱ्यौँ भने पहिलो दुईटा प्रश्नको उत्तर नि दाउदले दोस्रो पददेखि चाहिँ अब त्यो प्रश्नको उत्तर दिन सुरु गर्दछन्। अनि यहाँनिर यसरी भन्छ, त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्दछ र हृदयबाट सत्य बोल्छ। त्यो मानिस भन्दै गर्दा यहाँनिर दाउदले चाहिँ नि इजरायलीहरूलाई के गर्दैछन्, इङ्कित गरिराखेको छन् प्रियहरू। अनि त्यो समयमा इजरायल राष्ट्र चाहिँ एकदमै शक्तिशाली रूपले विस्तार भइराखेको थियो। अनि त्यहाँनिर धेरै धार्मिक संस्कारहरू पनि वृद्धि भइराखेको थियो, क्रियाकलापहरू पनि गर्नलाई वृद्धि भइरहेको थियो। किन भन्दै गर्दा परमेश्वरको सँगको सम्बन्धलाई प्रमाणित गर्नलाई। तर यहाँनिर दाउदले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा परमेश्वरको मन अनुसारको मानिस भन्ने कुरा सिकाइराखेको छन्। त्यति मात्र होइन प्रियहरू, भित्र हृदयबाट परिवर्तन हुने कुरालाई सिकाइराखेको छन्। तपाईँ र मैले यहाँनिर हेऱ्यौँ भने जसको चाल निर्दोष छ त्यो व्यक्ति चाहिँ परमेश्वरको पवित्र स्थानमा र परमेश्वरको पवित्र पर्वतमा बास गर्न सक्ने रहेछ भन्ने कुरा चाहिँ यहाँनिर बताइराखेका छन्। त्यो समयमा हेऱ्यौँ भने नि प्रियहरू, एकदम निष्कलङ्क र निर्दोष, ब्लेमलेस भन्नाले पापरहित मात्र उसले भन्न खोजेको छैन, चालचलनमा आदर्श, इमान्दारी जीवन जिउनेलाई पनि भनिराखेको छ प्रियहरू। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, तपाईँ र मैले हेऱ्यौँ भने बाइबलमा परमेश्वरसँग हिँड्ने कुरालाई देखाउँछ प्रियहरू। अनि परमेश्वरसँग हिँड्नु भन्ने कुरा चाहिँ नि जीवनशैलीसँग जोडिएको कुरा हो। परमेश्वरसँग हिँड्नु भन्ने कुरा चाहिँ नि प्रियहरू हृदयसँग जोडिएको हो भन्ने कुरा उसले देखाउँछ। नि उसले कतिचोटि चाहिँ उसका पुराना अग्रजहरूलाई पनि औँलाउँदैछ प्रियहरू।
तपाईँ र मैले हेऱ्यौँ भने नोआ पनि परमेश्वरसँग हिँडे भन्ने कुरालाई तपाईँ र मैले पाउँछौँ। अब्राहम पनि परमेश्वरसँग हिँडे भन्ने कुरालाई यहाँनिर हामी पाउन सक्छौँ। अनि चाल चाहिँ निर्दोष हुनु भनेको चाहिँ नि निष्कलङ्क जीवन जिउनु भन्ने कुरा चाहिँ यहाँनिर दाउदले सिकाइराखेका छन्। त्यति मात्र होइन प्रियहरू, जसले ठिक ठिक काम गर्छ भन्ने कुरा यहाँनिर बताइराखेको छ। अनि त्यो समयमा भनेको चाहिँ नि न्याय, दया, सच्चाइ र परमेश्वरले दिनुभएको कुरालाई पछ्याउनुलाई चाहिँ नि प्रियहरू ठिक ठिक कार्य गर्नु भनिन्थ्यो। अनि यो चाहिँ बाहिरी रूपमा देखाउने कुरा होइन, तर भित्री रूपमा हुने कुरा हो भन्ने कुरा यहाँनिर देखाइराखेको छ प्रियहरू। अनि त्यो समयमा चाहिँ नि इजरायलीहरू चाहिँ ठिक ठिक काम गरिराखेको थिएनन्। उनीहरूले न्याय गर्नुपर्ने ठाउँमा न्याय गरिराखेको थिएन, दया गर्नुपर्ने ठाउँमा दया गरिराखेको थिएन, सच्चाइ हुनुपर्ने ठाउँमा साँचो भइराखेको थिएन प्रियहरू। त्यही कारण यहाँनिर जसले ठिक ठिक काम गर्छ त्यो व्यक्तिलाई चाहिँ परमप्रभुले स्वीकार्नुहुन्छ भन्ने कुरा चाहिँ दाउदले बताउनु खोजिरहेको छ। हृदयबाट सत्य बोल्ने पनि कुरा गरिराखेको छ प्रियहरू। सत्य बोल्नु मात्र होइन, तर हृदयबाट सत्य बोल्नु, मनको गहिराइबाट सत्यतालाई प्रकट गर्नु भन्ने कुरालाई यहाँनिर दाउदले भनिरहेको छ। किन भन्दा त्यो समयमा चाहिँ नि प्रियहरू इजरायली समाजमा चाहिँ झुट बोल्नलाई, चाप्लुसी गर्नलाई, कुरा काट्नलाई, मान्छेलाई बोलेर निराश पार्ने कुरा चाहिँ सामान्य थियो। त्यही भएर यहाँनिर चाहिँ दाउदले के भन्दैछन्, हृदयबाट सत्य बोल्ने मान्छे चाहिँ परमेश्वरको पवित्र स्थानमा र वास स्थानमा बस्नु पाउनेछ भन्ने कुरालाई चाहिँ उसले भनिराखेको छ। किन भन्दै गर्दा त्यो समयमा चाहिँ नि पारिवारिक रूपमा पनि सत्यताको कुरा हराइसकेको थियो प्रियहरू, सार्वजनिक रूपमा पनि सत्यता बोल्ने कुरा हराइराखेको थियो र जीवनसँग पनि सत्यता बोल्ने कुरा हराइराखेको कुरा हामी यहाँनिर पाउँछौँ। दाउदले यो कुरा बताइराखेको छ प्रियहरू। अनि हृदयबाट सत्य बोल्नु भनेको चाहिँ प्रियहरू परमेश्वरलाई प्रेम गर्नु र परमेश्वरको आज्ञामा हिँड्नु र परमेश्वरको वचनले जे भन्छ त्यही भन्नु भन्ने कुरा चाहिँ यहाँनिर दाउदले देखाउँछन्। अनि परमेश्वरको नजिक जान चाहने मान्छेहरू चाहिँ बाहिरी धार्मिकतामा होइन, भित्र सत्यतामा, चालचलनमा, न्यायमा र जीवनमा परिवर्तन गर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर दाउदले त्यो समयको मानिसहरूलाई सिकाइराखेका छन् प्रिय। अनि तेस्रोमा पनि फेरि उसले एक पदकै प्रश्नको उत्तर दिइराखेको छन्, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, त्यो मान्छे चाहिँ परमेश्वरको पवित्र स्थानमा र पवित्र पर्वतमा बस्न पाउँछ भन्ने कुरा चाहिँ यहाँनिर दाउदले भनिराखेको छ। नि त्यो समयमा चाहिँ इजरायल जति शक्तिशाली तरिकाले एकदम स्थापित हुँदै थियो, पुजारीहरूले व्यवस्था, न्याय प्रणाली, सामाजिक व्यवहारलाई विस्तार गर्दै थिए, तर समाजमा चाहिँ के हुँदै थियो भन्दा त्यो समयमा धोका हुँदै थियो, निन्दा हुँदै थियो, छली हुँदै थियो, अनि एकले अर्कालाई लडाउने कुरा पनि भइरहेको थियो। विशेष गरी राजनीतिक र जनजीवनमा यो असर परिराखेको थियो। नि दाउदले यो कुरालाई बुझिराखेको थियो प्रियहरू, अरूको निन्दा नगर्नु भनेको चाहिँ निन्दा भन्नाले कसैको पछाडि कुरा काट्नु पनि हो भन्ने कुरा र अपमान फैलाउनु पनि हो भन्ने कुरा चाहिँ तपाईँ र मैले पाउन सक्छौँ प्रियहरू। दाउदको समयमा जिब्रोको पाप सामाजिक रूपमा निकै घातक बनिसकेको कुरा हामी पाउन सक्छौँ। किन भन्दै गर्दा चाहिँ नि धेरै मान्छेहरूले निन्दा गरेर त्यहाँनिर हिंसालाई भड्काइराखेको कुराहरू हामी पाउँछौँ प्रियहरू। अनि जब हामी अरूको निन्दा गर्न थाल्छौँ नि प्रियहरू, तपाईँ र मेरो परिवार बिग्रिन थाल्छ, तपाईँ र मेरो मण्डली बिग्रन थाल्छ, तपाईँ र मेरो समुदाय बिग्रिन थाल्छ र तपाईँ र मेरो देश बिग्रिन थाल्छ भन्ने कुरा चाहिँ दाउदले यहाँनिर सिकाउन खोजिराखेका छन्। जब तपाईँ र मैले प्रस्थान 6 अध्यायमा हेऱ्यौँ भने चाहिँ नि प्रिय, झुटो बोल्ने जिब्रो, झुटो दिने साँची चाहिँ पाप जिब्रो र पापको साँची हो भन्ने कुरा तपाईँ र मैले पाउँछौँ। अनि परमप्रभुले यस्तो कुरालाई घृणा गर्नुहुन्छ भन्ने कुरालाई पनि हामी पाउन सक्छौँ प्रियहरू। अनि त्यति मात्र होइन, अर्को कुरा चाहिँ जसले आफ्नो छिमेकीको बिगार गर्दैन। छिमेकी भन्नाले चाहिँ केवल घर नजिकको व्यक्ति मात्र होइन प्रियहरू, जो पनि हुनसक्छ, जोसँग तपाईँ भेट्नुहुन्छ प्रियहरू। अनि त्यो समयमा चाहिँ कस्तो भइराखेको थियो भन्दा नि प्रियहरू, इजरायलीहरूले आफ्नो छिमेकी बाहेक अरूलाई चाहिँ घृणै गर्न थालिसकेको थियो प्रियहरू। उनीहरूको चाहिँ बिगार भए पनि राम्रो हुन्छ भन्ने कुरालाई उनीहरूले भनेको थियो। तर येशू ख्रीष्टले डाँडाको उपदेशमा तपाईँ र मलाई सिकाउनु भएको छ, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। येशूले पनि आफ्नो छिमेकीलाई प्रेम गर्ने कुरा सिकाउनु भएको छ। अनि यहाँनिर दाउदले पनि नि आफ्नो छिमेकीको बिगार गर्दै नगर है भन्ने कुरा यहाँनिर बताइराखेको छ प्रियहरू। अस्तिको जेनजीको आन्दोलन तपाईँले हेर्नुभयो होला, कतिजना मान्छेहरूले आफ्नै छिमेकीहरू पनि बाघी भएको घटना हामी त्यहाँनिर पाउन सक्छौँ। लेवी 19:18 पनि यही भन्छ, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर तर बिगार चाहिँ नगर भन्ने कुरालाई बताएको। साँचो धार्मिकता भनेको चाहिँ नि प्रियहरू, तपाईँ कति बेला बलि चढाउनुहुन्छ भन्ने होइन, तपाईँ कसरी छिमेकीलाई व्यवहार गर्नुहुन्छ भन्ने कुरा पनि यहाँनिर देखाइराखेको छ। त्यति मात्र होइन प्रियहरू, अर्को कुरा चाहिँ यो पनि तपाईँ र मैले बुझ्न सक्छौँ। अनि यहाँनिर 3 आफ्नो साथीभाइको अपवाद नफैलाउने कुरा यहाँनिर गरेको छ प्रियहरू। अपवाद फैलाउनु भनेको चाहिँ नभएको कुरा बताउँदै हिँड्नु, अरूको चरित्र हत्या गर्नु भन्ने कुरा यहाँनिर हामी पाउँछौँ प्रियहरू। अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो, परमेश्वरको पवित्र स्थानमा र पवित्र पर्वतमा चाहिँ त्यो व्यक्ति मात्र जाने रहेछ जो व्यक्ति चाहिँ नि आफ्नो साथीभाइको अपवाद फैलाउँदैन रहेछ भन्ने कुरा हामी पाउँछौँ। अनि चौथो कुरा चाहिँ के हो भन्दा यहाँनिर चौथो पदमा जसले भ्रष्ट मानिसलाई घृणा गर्छ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्छ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको बदलँदैन। अनि विशेष गरी यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भने जसले भ्रष्ट मानिसलाई घृणा गर्छ भन्ने कुरा हामी यहाँनिर पाउँछौँ प्रियहरू। राजनैतिक, व्यवहारिक र सामाजिक सम्बन्धहरू प्राय नाफाको आधारमा त्यहाँनिर चलिराखेको थियो प्रियहरू। अनि धार्मिकता चाहिँ बाहिरी व्यवहारमा सीमित हुँदै गएको थियो र मानिसहरूले शक्तिशाली र धनी मानिसहरूलाई सम्मान गर्न थालेको थिए र गरिब मानिसहरूलाई चाहिँ घृणा गर्न र दुष्ट नजरले हेर्न थालेको थिए। अनि धेरै मान्छेहरूले प्रतिज्ञा र शपथलाई छिट्टै भुल्न थालेको थिए, विशेष गरी जब घाटा हुन थाल्यो। अनि दाउदले यहाँनिर भन्न खोजेको कुरा चाहिँ यो हो, तपाईँ र मैले यसलाई तीनवटा भागमा पाउन सक्छौँ। जसले भ्रष्ट मानिसलाई घृणा गर्छ प्रियहरू। धेरै मानिसहरू दुष्टतालाई डरले र रोबले गर्दा चाहिँ त्यो समय सम्मान गरिराखेको हामी पाउँछौँ। अनि सामाजिक स्ट्याटस अनुसार सम्मान दिने चलन थियो, चाहे त्यो पापी भए पनि, भ्रष्ट भए पनि, सकिएको भए पनि त्यहाँनिर त्यो भइराखेको थियो। तर यहाँनिर भन्न खोजेको कुरा चाहिँ साँचो व्यक्ति दुष्ट मानिसलाई सम्मान गर्दैन। यदि कसैले नराम्रो काम गरिराखेको छ भने नि त्यो व्यक्तिको नराम्रोपन देखाइदिन्छ, तर नराम्रो कुरा देख्दा देख्दै पनि उसलाई सम्मान गर्दैन। पापप्रति उसले घृणा गर्छ र पवित्रतालाई प्रेम गर्नु नै साँचो धार्मिकताको लक्ष्य हो भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउँछौँ। तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर भनेको चाहिँ जो चाहिँ परमप्रभुसँग डराउँछन् उनीहरूलाई चाहिँ तिमीहरूले धेरैभन्दा धेरै आदर गर्नुपर्छ। जो चाहिँ पवित्रताको प्रेमी छन्, परमेश्वरसँग सम्बन्धमा छन्, उनीहरूलाई चाहिँ तिमीहरूले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ भन्ने कुरा यहाँनिर बताएको छ। जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको बदल्दैन भन्ने कुरा हामी यहाँ पाउँछौँ प्रियहरू। अनि विशेष गरी चाहिँ करार अनि शपथमा बाइबललाई एकदमै महत्त्वपूर्ण रूपले लिइराखेको थियो यो समयमा। तर त्यो समयमा चाहिँ नि प्रियहरू, यदि नाफा भएन भने आफूले गरेको करार र शपथलाई चाहिँ बिर्सिहाल्ने गरिराखेको हामी पाउँछौँ। तर यहाँनिर दाउदले भन्न खोजेको तिम्रो जीवनमा घाटा भए पनि, तिमीलाई गाह्रो भए पनि तिमीले मानिसहरूलाई चाहिँ प्रेम गर्नु छोड्नु हुँदैन है भन्ने कुरा चाहिँ यहाँनिर सिकाएको हामी पाउँदछौँ प्रियहरू। अनि अर्को तपाईँ र म चाहिँ 5 अध्यायमा हेऱ्यौँ भने जसले आफ्नो रुपियाँ ब्याजमा लगाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्तो काम गर्ने कहिले पनि डग्ने छैनन्। प्रियहरू, यो कुरा जब हामी हेऱ्यौँ भने नि इस्राएल राष्ट्र चाहिँ अब एकदमै शक्तिशाली भइरहेको थियो। उनीहरू धेरै आर्थिक रूपमा, सामाजिक रूपमा, न्यायको रूपमा पनि विस्तार हुँदै गइराखेको। त्यति बेला धन, सत्ता, प्रभाव एकदमै भइराखेको थियो र गरिबहरूलाई चाहिँ त्यहाँनिर अन्याय भइराखेको कुरालाई हामी पाउँछौँ। तर साँचो धार्मिकतामा कस्तो व्यवहार देखिनुपर्छ भन्ने कुरा यहाँनिर दाउदले तपाईँ र मलाई सिकाइराखेको छ। विशेष गरी जसले आफ्नो रुपियाँ ब्याजमा लगाउँदैन भन्दै गर्दा चाहिँ इजरायलीहरूलाई कसैलाई पैसा दिएपछि ब्याज लिनु चाहिँ निषेध गरेको थियो। विशेष गरी गरिबलाई, आवश्यकतामा परेको मानिसहरूलाई पैसा दिँदै गर्दा। तर तपाईँ र मैले पछि आएर हेऱ्यौँ भने उनीहरूले चाहिँ यति धेरै मानिसहरूलाई पैसा दिने र धेरै ब्याज लिने कार्यहरू गरेको हामी पाउँछौँ। उनीहरूको जीवनबाट दयाको कुराहरू, उद्धारको कुराहरू चाहिँ हटेको कुरालाई हामी पाउँछौँ। तर यहाँनिर यो कुरा बताउँदै जसले आफ्नो रुपियाँ ब्याजमा लगाउँदैन त्यो मानिस चाहिँ पवित्र स्थानमा बस्न पाउँछ र पवित्र पर्वतमा बस्न पाउँछ अथवा परमेश्वरको उपस्थितिमा जान सक्छ भन्ने कुरा चाहिँ यहाँनिर बताएको हामी पाउँछौँ प्रियहरू। अनि परमेश्वरको समीपमा बस्ने मानिसले चाहिँ आफ्नो पैसाबाट गरिबहरूलाई शोषण गर्दैन भन्ने कुरा पनि यहाँनिर हामी पाउँछौँ। अनि अर्को कुरा चाहिँ निर्दोषको विरुद्धमा घुस लिँदैन थियो प्रियहरू। त्यो समयमा चाहिँ नि प्रियहरू, न्यायाधीश, अधिकारीहरू, एकदमै शक्तिशाली व्यक्तिहरूले चाहिँ के गरिराखेको थियो भन्दा घुस लिएर निर्दोषलाई अपराधी साबित गरेर उनीहरूले जेल खानामा हालिराखेको थिए। तर यो समयमा दाउदले यो भन्दैछ, तिमीहरू चाहिँ नि यदि परमेश्वरको पर्वतमा र उहाँको पवित्र स्थानमा बस्न चाहन्छौ भने घुसको लोभ नगर, ब्याजको लोभ नगर, न्यायको पक्षमा अडिग हौ, निर्दोषको पक्षमा बोल भन्ने कुरा चाहिँ उसले भनिराखेको छ। नि यस्तो काम गर्ने हेर्दै कहिले डग्ने छैन। जो व्यक्ति चाहिँ नि परमेश्वरको पवित्र स्थानमा र पवित्र पर्वतमा बस्न चाहन्छ उसको चरित्र चाहिँ एकदमै निष्कलङ्क हुनुपर्छ, उसको व्यवहार चाहिँ छिमेकीप्रति एकदमै आदरणीय हुनुपर्छ, उसको सम्बन्ध चाहिँ दुष्टसँग दूरी र धर्मीहरूसँग नजिक हुनुपर्छ र उसले जुन करार बाँध्छ, शपथ खान्छ, त्यो चाहिँ पुग्नुपर्छ भन्ने कुरा यहाँनिर पाउँदछौँ प्रियहरू। अनि विशेष गरी यो अध्यायलाई हेर्दै गर्दा जब तपाईँ र मैले येशूको जीवनलाई हेर्छौँ भने नि प्रियहरू, उहाँ चाहिँ निष्कलङ्क हुनुहुन्छ, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भन्ने कुरालाई तपाईँ र मैले पाउन सक्छौँ। येशू पूर्ण रूपमा पवित्र हुनुहुन्छ भन्ने कुरा पहिलो पत्रुसमा तपाईँ र मैले पाउन सक्छौँ। उहाँ चाहिँ सत्यको परमेश्वर हुनुहुन्छ, येशू नै सत्य हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले यूहन्ना 14 अध्यायमा पाउन सक्छौँ। त्यति मात्र होइन, उहाँ चाहिँ निन्दा नगर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई पनि तपाईँ र मैले पाउन सक्छौँ। किन भन्दा येशूले चाहिँ आफ्नो विरोधीलाई पनि नि प्रेम गर्न सिकाउनु भएको कुरा तपाईँ र मैले बाइबलमा पाउन सक्छौँ प्रियहरू। आफ्नो छिमेकीलाई हानि नगर्ने चाहिँ येशू हुनुहुन्छ प्रियहरू। उहाँले चाहिँ आफूलाई मार्नेलाई, आफ्नो विरुद्धमा उठ्नेलाई पनि फर्गिभ गर्नुभएको छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, उहाँले जुन करार बाँध्नुभयो, जुन कुरा बोल्नुभयो, उहाँले पुरा गर्नुभएको कुरालाई हामी पाउन सक्छौँ। त्यही भएर उहाँ चाहिँ कलवरी क्रुसमा मरिकन नि तपाईँ र मलाई जीवन दिनुभयो। तपाईँ र मलाई त्यो पवित्र स्थानमा बस्ने ठाउँ र पवित्र पर्वतमा बस्ने ठाउँ उहाँले तपाईँ र मेरो लागि तयार गर्नुभयो प्रियहरू। त्यति मात्र होइन प्रियहरू, उहाँको जीवनमा हामीले कुनै पनि कमी कमजोरीको कुरा पाउन सक्दैनौँ प्रियहरू। किन भन्दै गर्दा उहाँ चाहिँ सधैँ सत्य र न्यायको पक्षमा बोल्ने परमेश्वर हुनुहुन्छ। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु, सत्यतामा जिउने व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्छ र असत्यतामा जिउने व्यक्तिलाई परमेश्वरले घृणा गर्नुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। नि धेरैचोटि हाम्रो चरित्र प्रियहरू परमेश्वरको पवित्र स्थानमा बस्नको लागि योग्यको छैन होला।
उहाँको पर्वतमा बस्नलाई योग्यको छैन होला। तपाईँ र मैले तपाईँ र मेरो चरित्र ठिक गर्न आवश्यक छ। तपाईँ र मैले तपाईँ र मेरो व्यवहार ठिक गर्न आवश्यक छ। तपाईँ र मैले तपाईँ र मेरो सम्बन्ध बिग्रिएको छ भने सम्बन्ध बनाउनु आवश्यक छ प्रियहरू। यदि तपाईँ र मेरो बोलीमा तपाईँ र म ठिक छैन भने नि तपाईँ र मैले बोली बनाउन आवश्यक छ। तपाईँ र म चाहिँ आर्थिक कुरामा हामी ठिक छैन भने नि हामी आर्थिक कुरामा ठिक हुन आवश्यक छ भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु। परमेश्वरले तपाईँ र मलाई मन पराउनुहुन्छ र परमेश्वरले चाहनुभएको मानिस चाहिँ परमेश्वरले तपाईँ र मलाई बनाउन चाहनुहुन्छ भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। यदि हाम्रो जीवनमा यी कुराहरू छन् भने नि प्रियहरू, यदि हामी निर्दोष चालमा चलिराखेको छैन भने तपाईँ र म निर्दोष चालमा हिँड्न आवश्यक छ प्रियहरू। यदि तपाईँ र मैले ठिक काम गरेको छैन भने तपाईँ र मैले ठिक काम गर्न आवश्यक छ। तपाईँ र म चाहिँ सत्यतामा बोलिराखेको छैन भने सत्य बोल्न आवश्यक छ। तपाईँ र मेरो जिब्रो चाहिँ निन्दा अरूको गर्नेछ भने नि अब चाहिँ प्रशंसा गर्न आवश्यक छ। तपाईँ र म चाहिँ अपवाद फैलाउने व्यक्ति भइराखेको छ भने अब तपाईँ र म चाहिँ असल कुरा फैलाउने व्यक्ति हुन आवश्यक छ। यदि तपाईँ र मैले दुष्टलाई घृणा गरेको छैन भने नि उसलाई सुधार्न आवश्यक छ प्रियहरू। म तपाईँलाई यो बताउन चाहन्छु, जब तपाईँ र म चाहिँ परमेश्वरको मार्गलाई पछ्याउन थाल्छौँ नि, परमेश्वरले तपाईँ र मलाई उहाँलाई मनपर्ने मानिस बनाउन थाल्नुहुन्छ। तपाईँहरू सबैजनालाई परमेश्वरले चाहनुभएको व्यक्ति बनाउनुहोस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।